दर्शकवृन्द नमस्कार। यति बेला ताप्लेजुङ जिल्लामा महोत्सव चलिरहेको छ र महोत्सवमा विभिन्न गेमका प्रतियोगिताहरू भइरहेको देखिन्छ र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। ताप्लेजुङमा आज मात्र दौड प्रतियोगिता ताप्लेजुङ बजार फुङलिङ नगरपालिकादेखि पाथिभरासम्मको लागि फर्स्ट सेकेन्ड को हुन्छ, को हुनेवाला छ, यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्ते, म चाहिँ होमलाल श्रेष्ठ। म कार्यरत त्रिभुवन आर्मी क्लबमा, तर मेरो घर चाहिँ रामेछाप।
ताप्लेजुङ प्रथम पटक हो,
म प्रथम पटक ताप्लेजुङ चाहिँ
कस्तो पाउनुभयो ताप्लेजुङ?
होइन, ताप्लेजुङ एकदमै रमाइलो होइन। यहाँ आउने चाहिँ पहिल्यैदेखि धेरै पहिलादेखिको इच्छा थियो होइन, गेमकै लागि भन्ने नै आउने इच्छा थियो मेरो। त्यही भएर पहिला पहिला फागुनमा हुने भएको भएर जहिले पनि हाम्रो उहाँ गेम जित्थ्यो क्या, त्यही भएर अलि राम्रो हाम्रो राम्रो खेलाडीहरू आउन पाइँदैन थियो। अनि त्यही भएर योचोटि चाहिँ अब गेम पनि नजितेको ठ्याक्क मिलेर अनि यसपछि आउने चान्स पाएँ। पहिलोचोटिमै पहिलो भएँ।
जस्तै तपाईँ धेरै ठाउँमा गेम जुधेर भन्नुभयो, अब तपाईँले यो म्याराथन दौडमा यसरी प्रथम स्थान हासिल गर्नुभएको कति पटक हो तपाईँको?
त्यो त गर्नै पर्छ, यो चाहिँ लिस्ट हेर्नै पर्छ।
गर्नैपर्छ है।
यति पटक भनेर मैले यति यकिन छैन होइन, तर धेरै पटक भनौँ।
अब ताप्लेजुङ पुङलिङ बजारबाट सुकेटार हुँदै त्यसपछि पाथिभरा क्षेत्रतर्फ तपाईँ प्रस्थान गर्दै गर्दाखेरि बिहानको त्यो सिमसिम झरी, त्यसपछि त्यो सँगसँगै आएको निरन्तर रूपमा अगाडि चाहिँ आफ्नो पाइलाहरू अगाडि लम्किरहँदाखेरि, अगाडि बढिरहँदाखेरि, अझै उचाइमा पुग्दा, अझै उचाइमा पुगिरहँदाखेरि त्यहाँको ठाउँको अवस्था, बाटोघाटो, त्यसपछि त्यो भूगोलको चाहिँ तपाईँको मौसम चाहिँ तपाईँलाई कस्तो लाग्यो?
आज चाहिँ यो मौसमले नि साथ दिएर होला होइन, बिहानै पानी परिदिनु एकदमै सजिलो, अनि त्यहाँबाट शीतल एकदम होइन, अनि बाटो बाटोमा धेरै सपोर्टहरू, अनि बाटो पनि अलिकति कच्ची बाटोले गर्दा चिप्लो त थियो, तैपनि एकदमै सजिलो भयो क्या आज चाहिँ। त्यस्तो गाह्रो फिलै भएन क्या, किनभने गर्मीले हामीलाई, हाम्रो शरीर गर्मीले अलिकति विकनेस गराउँछ क्या, पसिना बढी गयो भने चाहिँ त्यो नि जान पाएन, मजाले पानीले भिजेको छ, पसिना पनि त्यति आउनु पाएन, एकदमै सजिलो भयो। माथि झन् गयो शीतल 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 हुँदै एकदम मजा लाग्यो मलाई चाहिँ एकदम।
पूर्वको प्रसिद्ध धार्मिक स्थल मुकुमलुङ पाथिभरा तपाईँ प्रथम पटक आउनुभएको छ।
हजुर हजुर,
त्यहाँ पुग्दाखेरि सुरुमा तपाईँलाई मनमा के आयो त्यो ठाउँमा, त्यो पवित्र ठाउँमा, त्यो पवित्र भूमिमा आउँदा?
होइन म चाहिँ अब त्यो काफ्लेपाटी होइन रोड सिद्धिने भएँ, अब त्यहाँबाट चाहिँ उकालो खुड्किलाहरू जानु पर्दो रहेछ। अब त्यहाँसम्म म धेरै अगाडि थिएँ, त्यहाँबाट म हिँड्दै दौडिँदै हिँड्दै दौडिँदै अब भोलि जाने विचार गरेको थिएँ। यहाँ सबैले तपाईँ आज जाने मान्छे उतै दर्शन गरेर आउनुहोस् भनेर हातमा भेटी बोकेको छु। अनि त्यसपछि अनि अरू साथीहरूले पनि पठाएको थियो क्या, अनि त्यही भएर अरू पनि छुट्याउँदै उनीहरूको पनि नाम लिँदै त्यसरी म उहाँ पुगेँ। अनि त्यहाँबाट ट्याक्क गएर अनि त्यहाँ हाम्रो त्यो छाप लगाउनु पर्दो थियो, त्यहाँ दिइराखेर अनि म चाहिँ दर्शन गर्न गएँ होइन। अनि दर्शन गरेर अनि म एकदम खुसी हुँदै फर्केँ क्या। अब यस्तै गरी तल पुग्दा नि मलाई शरीरले साथ दियोस् भन्दै फर्केँ होइन, एकदमै खुसी लाग्यो।
अब ताप्लेजुङबाट प्रथम स्थान हासिल गरेर जाँदै हुनुहुन्छ, अब तपाईँको ठाउँमा जाँदाखेरि ताप्लेजुङ यस्तो छ उस्तो छ भनेर तपाईँको मेमोरी, तपाईँको मनमा रहने चाहिँ गएर तपाईँको साथीभाइ, तपाईँको घर, तपाईँको गुल्मामा तपाईँको चाहिँ हरेक कुरा चाहिँ यहाँको ताप्लेजुङको म्यासेज चाहिँ के लगेर जाँदै हुन्छ तपाईँले?
हजुर, होइन ताप्लेजुङको बारेमा थाहा नभएको त खास सायद कमैलाई नहोला होइन, तैपनि अब कोही साथीभाइहरू नआउनु भएको छ भने चाहिँ एकचोटि होइन यो पूर्वको एकदम प्रख्यात धार्मिक स्थल एकचोटि जानुहोस्, मान्छे कहाँ कहाँदेखि आउँछ होइन। त्यो चाहिँ म नगएको मान्छेहरूलाई चाहिँ भन्ने छु। र आफै पनि कुनै समय मिलाएर होइन, अब आज दौडको सिलसिलामा आएँ, अर्कोचोटि घुम्ने गरी म पनि होइन फेरि एकचोटि आउने विचार छ मेरो पनि। Thank you, thank you.
हस्, थोरै समय दिनुभयो।
नमस्कार, मेरो नाम चाहिँ सुनसरी रोकाए, घर चाहिँ डोल्पा, हाल चाहिँ बस्ने चाहिँ केटिएम।
नाम
म चाहिँ नन्दबक्स घर चाहिँ हो।
नन्दबक्स गण।
हजुर, अहिले चाहिँ सिरामा छ, बस्ने चाहिँ उता काठमाडौँ टिएसी त्रिभुवन आर्मी क्लबमै।
ए तपाईँलाई ताप्लेजुङ प्रवेश गर्दाखेरि कस्तो लाग्यो?
एकदम रमाइलो, वातावरण पनि राम्रो, यहाँको मान्छेहरू सबै राम्रो हुनुहुन्छ।
सुकेटार पुगेपछि कस्तो फिल भयो, कस्तो महसुस भयो त अहिले रनिङ हुँदाखेरि कुद्दै गर्दा?
अब त्यहाँ धेरै हरियाली थियो, बोट बिरुवाहरू पनि थियो, अनि पानीले चाहिँ त्यति हेर्नु पाएनौँ, कुहिरोहरू त्यो बादलहरू धेरै लागिरहेको थियो।
ताप्लेजुङ 2081 म्याराथन दौडमा पहिलो भाग स्थान ओगार्नु भएको छ,
हजुर,
सेकेन्ड चाहिँ को हुनुभयो याद छ तपाईँलाई? थाहा छैन है।
यही स्थानीय चाहिँ भन्नुहुन्थ्यो, त्यो चाहिँ थाहा छैन।
अब अर्को ठाउँ पनि जानुहुन्छ कि हुन्न? यस्तो दौड प्रतियोगितामा जानुहुन्छ है?
जान्छु, राम्रो लाग्छ, रमाइलो लाग्छ।
राम्रो।
हजुर।
तपाईँ कति टाइममा पुग्यो जस्तो लाग्यो?
आजको भन्नुभएको आज चाहिँ 3 घन्टा 44 मिनट।
आज चाहिँ जस्ट माथि पुगेर यहाँ फर्किनु भयो।
हजुर।
हस्, तपाईँले थोरै समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद।
हस्।
नमस्ते, मेरो नाम चाहिँ तिलक सुनवार, घर चाहिँ मेरो रामेछाप। हाल चाहिँ म त्रिभुवन आर्मी क्लबमा आबद्ध छु र म मेरो मदर युनिट चाहिँ नन्दबक्सगढ, हाल चाहिँ सिराहामा छ। चाहिँ मेरो डेब्यू हो, म्याराथोनकै सबैभन्दा पहिलो गेम।
म्याराथनको डेब्यू गर्दाखेरि कति स्थान ल्याउनु?
11 मैले डेब्यू गर्दाखेरि चाहिँ 9औं स्थानमा छिरिरहेको थिएँ।
यो पटक चाहिँ द्वितीय स्थानमा खट्नुभयो।
हजुर हजुर, द्वितीय।
ताप्लेजुङ आउनुभयो अनि पूर्वकै प्रसिद्ध पाथिभरा स्थलमा पुग्नुभयो, पाथिभरा क्षेत्रमा पुग्नुभयो।
हजुर,
त्यहाँको वातावरण, त्यहाँको मौसम, त्यो ठाउँ कस्तो लाग्यो तपाईँलाई?
जस पाथिभरामा त अब पाथिभरामा पुग्न पाउनु त अलिकति कमै मान्छेले मात्र पाउँछन् होइन, त्यही पनि यो खेलको दौरानमा पुग्न पाउनु त भाग्यमानी मान्छे मात्र पुग्न पाउँछ होइन। जस यो पूर्वकै प्रसिद्ध यो ताप्लेजुङ पाथिभरा भनेको चाहिँ एउटा फेमस हो, यो पुरानै पहिलादेखि नै सुरु भएको गेम हो। त्यसै कारणले एउटा मलाई चाहिँ यो ठाउँमा आउनु पाउँदाखेरि चाहिँ एकदम गर्व फिल लाग्छ। अलि आजको मौसमको उस कुरा गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ अलिक गाह्रो भयो, पानी परेको कारणले चाहिँ अलिकति बाटोमा चाहिँ अलिकति हिलोको कारणले चाहिँ केही गाह्रो भयो, तर पछि माथि गइसकेपछि चाहिँ पाथिभरा पुग्दाखेरि चाहिँ जस मौसमले पनि साथ दियो, जस खुसी लाग्यो।
अब फर्किँदै हुनुहुन्छ दोस्रो स्थान हासिल गरेर, अब तपाईँको क्षेत्रमा तपाईँको ठाउँमा जाँदाखेरि अब के मेसेज लिएर जान्छु जस्तो लाग्छ तपाईँ? ठ्याक्कै अहिले दिमागमा परेको म ताप्लेजुङको बारेमा चाहिँ यो तरिकाले वर्णन गर्छु, ताप्लेजुङ यस्तो छ भनेर कसरी चाहिँ ताप्लेजुङको बारेमा तपाईँ वर्णन गर्नुहुन्छ?
वास्तवमा भन्नुपर्दाखेरि यो मैले वर्णन गरिराख्नु आवश्यकतै छैन। यो किन मैले यसो भने भन्दाखेरि यो आफैमा पनि एकदम पर्यटकीय हिसाबमा पनि एउटा पाथिभरा मन्दिरको अनि पूर्वको एकदम राम्रो ठाउँमा पनि गनिन्छ ताप्लेजुङ होइन। जस मान्छेहरूदेखि लगेर हरेक कुरामा, वातावरणदेखि लगेर हरेक कुरामा एकदम राम्रो छ। त्यसै कारणले मलाई एकदम खुसी लाग्छ। मैले अब खेलाडीहरू मैले चिनेको जति पनि खेलाडीहरूलाई छ, नयाँ खेलाडी, अब मभन्दा पछि जुनियर प्लेयरहरू अथवा राम्रो खेलाडीहरू सबैलाई चाहिँ मैले चाहिँ के मेसेज दिन्छु भने अब ताप्लेजुङमा चाहिँ यस्तो गेम हुन्छ कि ताकि मान्छेले भाग्यमानी मान्छेले मात्र खेल्न पाउँछ। त्यो ठाउँ चाहिँ एकचोटि चाहिँ घुम्नै पर्ने ठाउँ हो भनेर एउटा चाहिँ पाथिभरा मातालाई पनि दर्शन गर्नको लागि भए पनि पार्टिसिपेट चाहिँ गरिदिनु होला भन्छु।
हस्, धन्यवाद।
हस्, thank you.
नमस्ते, मेरो नाम कुमारी गुरुङ, पूर्णबास सुकेटार। म चाहिँ कृषि काम गर्छु।
दौडमा प्रतियोगिता भाग लिँदा कस्तो लागेको छ?
खै ठिकै लाग्यो, गाह्रो साह्रो अब गाह्रो त भइ नै हाल्छ, ठिकै नै लाग्यो हजुर।
भन्छ। हजुर, तपाईँलाई कहाँ पुग्दाखेरि चाहिँ अलिक कठिनै महसुस भयो त?
फर्केर आउँदा तेर्सेतिर आउँदा अलिक गाह्रो भयो।
तेर्से भन्ने ठाउँमा आइपुग्दा अलिक महसुस भयो कठिन है।
हजुर
तपाईँ कति भाग, कुन भाग गर्नु भएको छ यहाँ? सेकेन्ड या फर्स्ट?
सेकेन्ड हजुर।
सेकेन्ड गर्नु भएको छ। अनि यहाँदेखि उकालो कुद्दाखेरि कस्तो खालको महसुस भयो?
उकालो कुद्दा केही भएन, सजिलै भयो, राम्रै।
हजुर, सजिलै भयो।
हजुर।
तेर्सीमा चाहिँ तपाईँलाई कस्तो खुट्टा दुख्ने अथवा रुङ्गाटा भोकले साह्रो परेको?
खुट्टा दुख्ने भन्दा भोकले साह्रो परेको। हजुर भोकले नै साह्रो परेको, कुद्नु नसकेको।
ओहो, अब फेरि यस्तो भाग लिनुहुन्छ कि हुन्न? अब यस्तो
अब आयो भने लिनुपर्छ।
लिनुहुन्छ।
हजुर।
कस्तो हौसला पाउनुभयो तपाईँले यो पार्थी?
राम्रो भयो, राम्रो पाएँ।
राम्रै
अब यहीँको बासिन्दाहरू भएर पनि होला राम्रो पाएँ।
राम्रै हौसला पायो है।
हजुर।
ए, अनि तपाईँसँग हौसला बढाउने तपाईँहरूको आफन्त दाजुभाइ दिदीबहिनीहरू को को हुनुहुन्छ?
हजुर, दाजुहरू सासूहरू हुनुहुन्थ्यो मसँग।
कोही दाजुहरू हुनुहुन्छ? तपाईँ बेस्ट अब यो रनिङ प्रतियोगितामा म भाग लिन्छु भनेर सोच गर्नुभएको थियो थिएन अगाडि?
थिएन, हिजोको प्लान हो।
सपोर्ट गर्ने मान्छे कसलाई सम्झिनुहुन्छ?
सपोर्ट त साथीहरूलाई।
साथीहरूलाई।
हजुर।
अब नेक्स्ट टाइममा फेरि भाग लिनुहुन्छ तपाईँ आउनु?
अब आएछ भने लिनुपर्छ।
अब तपाईँको दिन राम्रो होस्, शुभ रहोस् है। अब तपाईँले Second भएको गर्नुभयो, खुसी लाग्यो।
हस्, thank you. हजुर, धन्यवाद, thank you.
ए, ताप्लेजुङकै चेलीले सेकेन्ड भएको गर्नुभएछ।
हजुर।
फर्स्ट चाहिँ कहाँको भयो थाहा छ तपाईँलाई, याद छ?
यादै छैन,
कति टाइममा तपाईँ यहाँ आइपुग्नुभयो त्यो कुरा याद भयो?
त्यो पनि घडी नै हेरिनँ।
घडी हेर्नु भएन? उहाँहरूले त्यो चेक गर्नेहरूले भन्नु भएन तपाईँलाई यति टाइम भनेर? त्यो भाग लिन्छ मेरो बुहारीले अथवा छोरीले होइन, यस्तो काम गर्ने मान्छेले कसरी जित्छ भन्ने कुराहरू केही गरेन?
थाहै छ, अब थाहै थिएन, परिवारलाई त अहिले मात्रै थाहा हुँदै भयो।
परिवारलाई चाहिँ अहिले थाहा भएको?
अहिले थाहा भएको।
कस्तो अचम्म कुरा।
के भनिरहेको छ परिवारले अहिले? फोन गरे, फोन सम्भव भएको छ कि छैन तपाईँसँग?
भएको छ।
भएको छ। के भने तपाईँलाई?
सासूहरू त यहीँ छ।
के भन्नुभयो उहाँले?
सासूहरू त के राम्रै भन्छ नि, धन्यवाद दिन्छ, बधाई दिनुहुन्छ, त्यही हो।
बधाई दिनुभयो, खुसी लाग्यो।
हजुर,
हस्, तपाईँले मलाई थोरै समय दिनुभयो। अब फेरि फेरि यस्तो भाग लिएर तपाईँ फेरि राम्रो ठाउँ ओगट्नु होला। हस् त, धन्यवाद।
धन्यवाद।
हस् हस्।
प्रताप थाम्सुहाङ, घर मेरो पाँचथर, त्रिभुवन आर्मी क्लबको आबद्ध हो। युनिट मेरो पुरानो गोरखगढ, हाल काठमाडौँमै हो, नारायणहिटीमै हो।
ताप्लेजुङ फर्स्ट टाइम हो तपाईँ पनि?
मेरो दोस्रो हो।
दोस्रो टाइम।
हजुर,
अब ताप्लेजुङ दोस्रो टाइम आउँदाखेरि पहिलोचोटि आउँदाखेरि कुन स्थान ओगट्नु भयो?
पहिलोचोटि आउँदा म दोस्रो भएको थिएँ, अब यसपाल म तेस्रो भएँ।
यसपालि चाहिँ तेस्रो। अब तपाईँ त छिमेकी जिल्ला पाँचथरबाट हुनुहुन्छ।
हजुर,
अब जस्तै ताप्लेजुङको बारेमा अब दोस्रो पटक आइरहँदाखेरि, पहिलो पटक जाँदाखेरि र दोस्रो पटक जाँदाखेरि पाथिभरा क्षेत्र यो सुकेटार हुँदै कस्तो पाउनुभयो त्यहाँको अवस्था?
मलाई चाहिँ यो यसपाल भन्दा पनि पहिलोचोटि आउँदाखेरि चाहिँ रमाइलो भएको थियो। जस माथितिर पनि तातो पानीहरू अब त्यस्तो राम्रो थिएन, बाटोतिर पनि अब पहिला रमाइलो थियो, यसपाल त्यस्तै हो, पानीले गर्दा हो कि
त्यस व्यवस्थापनको पक्ष चाहिँ अलिक कमजोर देखियो यसपालि।
व्यवस्थापन चाहिँ अलिक कमजोरी छ। यसपाल चाहिँ देखियो, पहिला चाहिँ थिएन, अब यसपाल चाहिँ देखियो हल्का, त्यस्तो छ।
नमस्ते, मेरो नाम चाहिँ सम्पालमा शेर्पा, म मैयाखोला 5 फागुम्राबाट छु। मेरो पेसा भनेको चाहिँ अब पहिला +2 सकेपछि अहिले कृषिमै छु अनि हल्का ट्रेनिङ गरेर चाहिँ अहिले अब एथलेटिक्सतिर नै अहिले ध्यान दिइरहेको छु भन्नुपर्छ। ताप्लेजुङ पर्यटन महोत्सव म्याराथनमा भाग लिएको भनेको योचोटि दोस्रो पल्ट हो। पहिलोपल्ट 2079 सालमा चाहिँ म विनर भएको थिएँ। त्यति बेला ट्रेनिङ पनि धेरै थियो। अब योचोटि चाहिँ अब विनर हुन सकिनँ, अब ट्रेनिङले पनि गराउँछ, त्यसमै खुसी छ भन्नुपर्छ।
दौड प्रतियोगितामा फर्स्ट हुनुभयो, यसपालि तपाईँ फर्स्ट हुन सकिएन,
हजुर हजुर, यसपालि पाँचौँ भएँ।
किन त्यस्तो के समस्याले त्यस्तो भयो जस्तो लाग्छ?
अब गाउँघरमा बस्नुपर्छ, ट्रेनिङ भने जस्तो हुँदैन, ट्रेनिङ गर्नु पाउँदैन, त्यस्तै हुन्छ। पहिलाको रनिङमा र यो रनिङमा कस्तो भिन्नता भन्दाखेरि पनि अब मैले चाहिँ पहिलाको रनिङ गर्दाखेरि मैले अलरेडी ट्रेनिङ थियो मेरो। योचोटिको रनिङ गर्दाखेरि चाहिँ अब जस्ट 2 दिनको ट्रेनिङ मात्र थियो। अब मलाई चाहिँ यो गेम चाहिँ जेठमै हुन्छ भनेर चाहिँ भन्नुभएको थिएन, मलाई चाहिँ पछि पुसमा हुन्छ, ट्रेनिङ गर्दै गर्नु मात्रै भन्नुभएको थियो। सो त्यही भएर म अब पछि मात्रै ट्रेनिङ गर्छु भनेर बसिरहेको थिएँ अनि गेम भइहाल्यो। अब मलाई इन्फर्मेसन वैशाख 30-31मा मात्रै इन्फर्मेसन आयो। 3 गतेदेखि ताप्लेजुङ पर्यटन महोत्सव हुँदैछ, 7 गते म्याराथन गेम हुँदैछ, आउनु पऱ्यो भनेर त्यति बेला मात्रै इन्फर्मेसन पाएर अनि म चाहिँ गुनासो मलाई खासै त्यस्तो केही पनि लागेको छैन।
पाइएन।
अब मैले अहिलेको समयमा भनेको मैले यो खेल क्षेत्रमा लागिसकेको भनेको लगभग समथिङ 10 वर्ष भइसक्यो। त्यो टाइमसम्ममा चाहिँ मैले लगभग लगभग अब धेरैवटा गेमहरू नै जितिसकेँ होइन। अब गेम हो, हार जित हुन्छ, त्यसमा मलाई कुनै पनि गुनासो छैन।
आज चाहिँ काफ्लेपाटी पुग्दाखेरि कस्तो महसुस भयो त्यसलाई?
भन्दा अगाडिको गेममा पुग्दाखेरि काफ्लेपाटी पुग्दाखेरि मलाई एकदमै सजिलो भएको थियो, तर आज चाहिँ बिहान पानी परेको कारणले गर्दाखेरि बाटो पनि एकदमै चिप्लो थियो है, अनि हिँड्दै हिँड्दै गएर अनि फर्केर आयौँ।
हजुर हजुर, गाह्रो भयो आजको चाहिँ गेममा चाहिँ।
आजको चाहिँ बिहान पानी परेकोले गर्दाखेरि बाटो चिप्लो थियो एकदमै, त्यही भएर गाह्रो भयो।
हस्, थोरै समय दिनुभयो सम्पालमा बहिनी, धन्यवाद।
नमस्कार, मेरो नाम विनिता तामाङ, म मैयाखोला गाउँपालिका वडा नम्बर 1बाट 8 त्रिवेणी गाउँपालिकाका विद्यार्थी 11 क्लासमा म पढ्छु।
जुन महोत्सवमा तपाईँ फर्स्टचोटि प्रतियोगिता भाग लिनुभयो रनिङको है, कस्तो महसुस भयो तपाईँलाई?
हजुर, मलाई एकदमै राम्रो लाग्यो। जाँदा चाहिँ गाह्रो गाह्रै भयो, आउँदा चाहिँ एकदम सजिलो भयो।
सजिलो भयो, त्यस्तो हिँड्नु नसक्ने होइन, त्यस्तो
कठिनाइ प्रस्तुति चाहिँ माथि एक ठाउँ चाहिँ भएको थियो।
कठिन भयो, कसरी सल्भ गर्नु त्यो समस्यालाई?
अब खै हुन्छ,
हिँड्दा हिँड्दै सल्भ भयो। भाग लिनुहुन्छ कि हुन्न तपाईँ यसमा?
अर्को साल चाहिँ हुन्छ होला।
अर्कोचोटि लिने हो। हस्, थोरै समय लिनुभयो, धन्यवाद बहिनीलाई।
Thank you.
नमस्ते, मेरो नाम चाहिँ अमिर लिम्बू, म मैयाखोला गाउँपालिका 6 को हो। खासै केही गर्दिनँ, कृषि हो। अनि पढाइ पनि मैले छोडेको निकै भयो, 2 साल भयो 9मै छोडेको। अनि
तपाईँले यो दौड प्रतियोगितामा भाग लिँदाखेरि साह्रो समस्या गाह्रो कुन ठाउँ पुग्दा त्यस्तो समस्या भयो थोरै खुलाइदिनुहोस् न।
गाह्रो त जब माथि देउरालीदेखि उकालो चढ्नु धेरै गाह्रो हो। अनि यस्तो लङ कहिले कुदेको थिइनँ, त्यही 10Kहरू मात्र कुदेको थिएँ। अनि फर्स्टचोटि कुदेको लङ, अनि निकै नै गाह्रो भयो, फेरि भोक पनि लाग्यो, निकै गाह्रो भयो।
त्यस गाह्रो महसुस भयो साह्रो?
निकै गाह्रो भयो।
फर्किँदाखेरि कुन ठाउँमा महसुस भयो त तपाईँलाई अलिक साह्रोको महसुस कहाँ भयो?
फर्किँदाखेरि त त्यही हो, अब त्यही जब तेर्सो आउँछ त्यो तेर्सोमा अलिक गाह्रो भयो, अनि अरालोमा चाहिँ अलिक सजिलै भयो।
कुन स्थान ओगट्नुभयो तपाईँले?
मैले चाहिँ टप 10
तपाईँ अहिलेसम्म कुद्नुभयो, रनिङमा यस्तो भाग लिनुभएको थियो कि थिएन?
भाग लिएको थिएँ, तर 10K मात्र। अनि पोजिसन पनि आउँथ्यो 10Kमा। अनि भोजपुर मिरा राई दिदीले खेलाउनु भएकोमा प्रथम भएको थिएँ 10K। 2 साल एक साल भयो। अनि यहीँ ताप्लेजुङ हुँदी दोस्रो भइरहन्थेँ 10K हुँदी। अनि यस्तो लङ कहिले कुदेको थिइनँ, अनि पोजिसन चाहिँ आइरहन्थ्यो। कुदेको धेरै भएको चाहिँ छैन, 2 साल मात्र हुँदैछ सुरु गरेको। अनि छोडेको पनि थिएँ, अनि फेरि यसपालिदेखि सुरु गरेको। अनि पोजिसन 10Kमा चाहिँ राम्रै आउँदैछ। अनि यति लङ आज कुदेको, अनि निकै गाह्रो हुँदो रहेछ लङ, अनि टप 10 मात्र पर्न सकेँ।
फेरि यस्तो प्रतियोगिता भाग लिने ठाउँ पऱ्यो भने तपाईँ भाग लिनुहुन्छ कि हुन्न? अब
भाग लिने, अब अझै सङ्घर्ष गर्ने।
सङ्घर्ष गर्ने। तपाईँ जस यसमा सङ्घर्ष गरेर अगाडि बढ्ने ठुलो सपना थियो रहेछ।
छ।
हस्, थोरै टाइम दिनुभयो मलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
ताप्लेजुङबाट ताप्लेजुङ 2081को म्याराथन दौड 2081को लागि उहाँहरू रनर प्रतियोगिताहरू यहाँ हो। आइपुगेपछि यहाँ अगाडि बढेपछि रिबन काट्ने गर्छन्। फर्स्ट र सेकेन्ड आइसक्यो भन्ने कुरा बुझेछौँ। हेरौँ, पराजुली चोकमा आइपुग्यो भन्ने कुरा बुझ्दैछौँ। प्रवेश गरेपछि यहाँसम्म चाहिँ।
गाडी हो पछाडि।